काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनलाई प्रमुख मुद्दा बनाएर उम्मेदवारी जितेका बालेन्द्र शाहले भने यतिखेर फोहोर व्यवस्थापन समस्यालाई सुल्झाउन सकिरहेका छैन। विभिन्न राजनीतिक पार्टीहरूले विभिन्न तरिकाले विरोध गरिरहेका छन् भने र्याली र त्यसैगरी सभा मार्फत समेत फोहोर व्यवस्थापनको काम किन सुल्झिरहेको छैन भनेर प्रश्न चिन्ह खडा गरिरहेका थिए। एकातिर राजनीतिक दलहरूले फोहोर व्यवस्थापनको समस्या मेयरले सुल्झाउन सकिरहेको छैन भनेर आलोचना गरिरहेका छन् भने उता बालेनका समर्थक र सर्वसाधारणहरूले भने यो फोहोर व्यवस्थापनको समस्या पुरानै रोग हो र यसलाई समाधान गर्नका लागि निकै समय लाग्ने हुनाका कारणले गर्दाखेरि यसलाई समाधान गर्न बालेन शाह 24 घण्टा खटिरहेका छन् र यो समस्या पनि सुल्झिन सक्छ भनेर उनीहरू आशावादी देखिरहेका छन्। तर विभिन्न राजनीतिक दलका नेता तथा पार्टीहरूले भने बालेन शाहलाई आफ्नो पार्टीमा प्रवेश गरेर यो फोहोर व्यवस्थापनको समस्या हाम्रो पार्टीमा भिजन छ र यसलाई समाधान गर्न सकिन्छ भनेर आश्वासन समेत दिएका छन्। सांसद भवन बानेश्वरमा नेकपा एमालेका नेता योगेश भट्टराईले खुला रूपमा यो फोहोर व्यवस्थापनको समस्यालाई हाम्रो पार्टीसँग भिजन छ र यसलाई समाधान गर्न सकिन्छ, त्यसका लागि नेकपा एमालेसँग सहकार्य गरेर अघि बढ्न समेत सुझाव दिएका छन्।
काठमाडौँको फोहोर 14 दिनसम्म नउठेको इतिहास छ। आज 71 दिन भयो, प्रधानमन्त्रीले कुनै पहल गर्नुभएको छैन, सम्बन्धित मन्त्रीहरू बेखबर छन्। त्यस्तै झाडा पखाला, हैजा लगायत काठमाडौँको फोहोरले काठमाडौँलाई डुङडुङती गनाउने अवस्थामा पुगेको छ। यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन, यो सरकारको हुती पनि छैन। त्यसैले म सरकारको ध्यान आकर्षण गर्दिनँ। आज म काठमाडौँका मेयर बालेन शाहलाई भन्न चाहन्छु, आउनुहोस्, ठोस प्रस्तावसहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने तपाईँ असफल हुने निश्चित छ, काठमाडौँको बर्बादी हुनेछ। सांस्कृतिक सहर काठमाडौँलाई सबै मिलेर रक्षा गरौँ। धन्यवाद।
गगन थापाले समेत काङ्ग्रेससँग सहकार्य गरेर अघि बढ्यो भने यो फोहोर व्यवस्थापनको समस्यालाई सुल्झाउन सकिन्छ भनेर उनले समेत आश्वासन दिएका थिए। तर बालेन शाहले भने यो फोहोर व्यवस्थापनको समस्या पुरानो रोग भएको कारणले यसलाई समाधान गर्न समय लाग्ने, तर यो समाधान हुन्छ भनेर सर्वसाधारणलाई आश्वासन दिँदै आएका छन्। स्थानीय तहको चुनावमा भने स्वतन्त्र उम्मेदवारहरूले मेयर जस्तो गरिमामय पदमा उम्मेदवार दिँदाखेरि विजय हासिल गरेका हुनाले विभिन्न राजनीतिक दलहरूमा एक किसिमको डर पैदा भएको छ। कतै सङ्घ र प्रदेशको चुनावमा समेत स्वतन्त्र उम्मेदवारहरूले जित्लान् कि भनेर उनीहरूबीच एकदमै एक किसिमको डर र भय पैदा भएको छ, जसको कारणले गर्दाखेरि स्वतन्त्र उम्मेदवारहरूले काम गरेर देखाए भने जनताले हामीलाई विश्वास नगर्लान् कि भनेर उनीहरूबीच एक किसिमको थ्रेट पैदा भइरहेको छ। त्यसैका कारणले गर्दाखेरि बञ्चरे डाँडामा फ्यालिने फोहोरमा भने विभिन्न विरोध, विभिन्न आलोचना, विभिन्न किसिमको समस्याहरू झन थुप्रिँदै गइरहेको छ। बालेन शाहले बञ्चरो डाँडा र त्यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग त्यहाँको समस्या उत्पन्न हुन सकिने विभिन्न जटिलताहरूलाई समेत अध्ययन गरेर समाधान गर्ने भनेर आश्वासन दिएका थिए। त्यसै अनुरूप काठमाडौँमा थुप्रिने विभिन्न प्रकारका फोहोरहरूलाई दैनिक 250 देखि 350 वटा फोहोर बोक्ने गाडीहरूले बञ्चरे डाँडामा फोहोर लैजाने तयारी भइरहेको थियो। त्यसै अनुरूप फोहोरका गाडीहरू गइरहेका थिए। तर हिजो मात्रै दुई स्थानमा अलग अलग कारणले सडक अवरुद्ध गरियो, जसका कारणले गर्दाखेरि 250 देखि 350 वटा फोहोर बोक्ने गाडीहरू बञ्चरे डाँडामा पुग्नुपर्ने, तर हिजो 90 वटा मात्रै फोहोरका गाडीहरू बञ्चरो डाँडामा पुग्न पाए। दुई ठाउँमा सडक अवरुद्ध गर्नुका दुई कारणहरू थिए। पहिलो प्रमुख कारण भनेको कसैले फोहोर नै लगेर पानीको मुहानमा लगेर फ्यालिदिएको भन्ने बारेमा थियो भने त्यसको चाहिँ दोषी पत्ता लगाएर समेत कारबाही समेत भइसकेको थियो। र दोस्रोमा भने फोहोर बोक्ने गाडीले बाख्रा मारेको भन्नेमा विरोध भइरहेको थियो। यसमा पनि विभिन्न तरिकाले छलफल गरेर समाधान भयो। तर यी दुई अवरोधहरू हट्नु बित्तिकै अर्को अवरोधको कसरत हुँदै गरिएको उनले बताएका छन्। र यो भनेको चाहिँ विभिन्न राजनीतिक दलका पार्टीहरूले चाहिँ अब फोहोर बञ्चरे डाँडामा फेरि लग्न नपाइने र त्यहाँका विभिन्न बुँदागत कुराहरू चाहिँ पुरा नभएको र त्यहाँ स्थानीय जनताहरूको माग पुरा नभएको, फोहोरले गर्दाखेरि बसोबासै हुन नसकेको, एकदमै गाह्रो अवस्था सिर्जना भएको भनेर एउटा विज्ञप्ति निकालेका थिए। तर उता बालेन शाहले भने अब बञ्चरे डाँडामा फोहोर व्यवस्थापनका लागि विभिन्न संरचनाहरू बनिसकेका छन् र सिस्टोलको जस्तै खराब नियत चाहिँ यसमा हुने छैन। सिस्टोलको जसरी सिस्टोलमा फोहोरलाई लिएर एउटा विवाद सिर्जना भएको थियो र समस्याहरू उत्पन्न भएको थियो, यो चाहिँ बञ्चरे डाँडामा भने यो किसिमको समस्याहरू आउँदैन भनेर उनले आश्वासन दिइसकेका थिए। भूमि लिने तथा संरचना निर्माणमा र प्रभावितहरूले पाउने सुविधा तथा मुआब्जा जस्ता काममा 5 अर्ब खर्च भइसकेको समेत बालेन शाहले बताए। र यो झुकेर गरिएको नियत थिएन, यसमा वैधानिक सम्झौताहरू छन् र ती सम्झौताहरू पालना गर्नु सबैको कर्तव्य हो भनेर उनले प्रष्ट पारेका छन्। त्यसैगरी उनले दुःख समेत पोखेका छन् कि एउटा सरकारको तह र अर्को सरकारको तहबीच आपसीय मेलमिलाप नहुनुको कारणले गर्दाखेरि सम्पूर्ण जनताहरूले दुःख पाउने र फोहोर व्यवस्थापन जस्तो जटिल समस्यालाई चाहिँ फोहोरी खेल गरेर, राजनीतिक फोहोरी खेल गरेर चाहिँ विभिन्न समस्याहरू उत्पन्न नगरौँ भनेर समेत उनले आफ्नो फेसबुक स्ट्याटस मार्फत प्रष्ट पारेका छन्।